गिभिनाजी आउनु भएको छ।
नजिक हुनुहुन्थ्यो, प्रकाश गुरुसँग नजिक हुनुहुन्थ्यो, आश्रममा पनि आएर सामाजिक काममा सहकार्य गर्ने कुराहरू पनि भइरहेको थियो क्यारे, होइन?
यो एकदम दुःख लाग्दो घटना।
पछिल्लो समय सामाजिक विषयमा समेत बहस गरिराख्नुभएका गुरु र प्रकाश भुजेल पछिको गुरु भनेर पनि थुप्रै मानिसहरूले चिनिराख्नु भएको कृष्ण बस्नेत सर हुनुहुन्छ। स्वागत गरेँ गुरु, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, आराम कुशल छ।
हजुर, तपाईँहरूको जस्तै एउटा दुःखद घटना पोखरामा पनि घट्यो होइन, जहाँ गिभिना मगर जो सामाजिक अभियन्ताको रूपमा समेत सक्रिय हुनुहुन्थ्यो, उहाँको मम्मीको निधन भयो, मम्मीसँगै भाइ पनि गुमाउनु भएको छ है। तपाईँसँग एकदमै नजिक हुनुहुन्थ्यो, प्रकाश गुरुसँग नजिक हुनुहुन्थ्यो, आश्रममा पनि आएर सामाजिक काममा सहकार्य गर्ने कुराहरू पनि भइरहेको थियो क्यारे, होइन?
यो एकदम दुःख लाग्दो घटना, अब यो सोच्न नसक्ने घटना है। अब सँगै हिँडेको मान्छे सीसीटीभी फुटेज हेर्दाखेरि सँगै हिँडेको मान्छे उहाँ चाहिँ 40 सेकेन्ड जति वर बस्नुभयो, 40 सेकेन्ड अगाडि उहाँ जानुभयो, उहाँलाई चाहिँ ट्रकले आएर हान्यो, खिच्यो, उहाँको निधन भयो।
हजुर
यो चाहिँ एकदम भवितव्य भएको घटना। यो सम्झिँदाखेरि आफैलाई धेरै दुःख लाग्छ। हिजोको दिनमा मन्दिरमा आएर, आश्रममा आएर प्रकाश भुजेल गुरुसँग हामीसँग सहकार्य गरेर हामी केही सामाजिक कामहरू गरौँ भनेर सँगै सहकार्य गरेर जाने भनेको एउटा देशको हुनहार चेलीको आमाको निधन हुँदा दुःख धेरै लागेको छ मलाई पनि।
हजुर, यति बेला शोकमा छ पोखरा, होइन?
एकदम पोखरा पनि शोकमा छ। त्यो गिभिना बहिनीलाई चाहिँ कति चाहिँ पीडा परेको होला, कति चाहिँ गाह्रो भएको होला। उहाँले चाहिँ भगवान्लाई मलाई सहने शक्ति र मसँग भएका देवदेवताले नि त्यही गिभिना बहिनीलाई चाहिँ बास गरून्, सहन सक्ने क्षमता दिउन्। साथसाथमा आमा त बितेर जानुभयो। यो छैटौँ दिनमा लेखेको भावीले लेखेको लेखन त त्यो कलिलो भर्खर फग्रिँदै गरेको एउटा फुल पनि सँगै ओइलायो। त्यो सम्झिँदाखेरि मेरै मन चाहिँ एकदम भकानेर आउँछ क्या। भर्खरको यौन, त्यो आमाप्रतिको माया कति चाहिँ रहेछ त्यो छोरालाई, त्यो आमाप्रतिको विश्वास कति रहेछ। यो संसारमा भन्छन् नि सती जाने प्रथा हरायो भन्छन् नि, यो त एउटा आमाको लागि चाहिँ नि छोराले ज्यान दिनु भनेको त धेरै ठुलो आमाप्रतिको माया मोह भएर यो गर्न नहुने चिज उसले आमा बितेर जानुभयो, भवितव्य पर्यो, उसलाई त्यो सहन सकेन, दिमागमा सोच्दै आयो बिचरा, उसले पनि निधन गर्यो, ऊ पनि सुसाइड गरेर आत्महत्या गर्यो।
हजुर हजुर,
तर नगरिदिएको भए आमा बिर्स्याउने एउटा भाइ त हुन्थ्यो नि गिबिनाको लागि, त्यो पनि रहेन, अहिले एक्लै भयो।
त्यो पनि एक्लै भएन अहिले, होइन? हेर्नु त।
एक्लै हुँदै गर्दाखेरि दुःख लाग्यो मलाई पनि, धेरै नै दुःख लाग्यो। मैले त्यो भिडियो सीसीटिभीको फुटेजको भिडियो मैले 7 चोटिसम्म दोहोऱ्याएर हेरेँ क्या। दिन भन्ने त्यसरी आउँदो रहेछ मान्छेलाई। हेर्नुहोस् त त्यो सीसीटिभीमा धेरै सेकेन्डको अन्तरालमा, नत्र दुईजना हुनुहुन्थ्यो नि, दुईजनामा उहाँको मम्मीको निधन भयो। मैले भगवान्सँग चाहिँ के प्रार्थना गरेको छु भने, हे भगवान्, त्यो बहिनीलाई सहन सक्ने क्षमता देऊ। यो भवितव्य भयो। त्यो भाइ आमा गुमाउँदाखेरिको पीडा, घरमा एउटा सन्तान गुमाउँदाखेरिको पीडा, दुई दुईवटा सन्तान एकैचोटि गुमायो, हामीलाई पालेको एउटा जनावरको त कति माया लाग्छ भने आमाभन्दा ठुलो, बुवाभन्दा ठुलो यो संसारमा के नै छ।
गिबिनालाई चाहिँ यहाँले कसरी चिन्नु भएको थियो? तपाईँहरूसँग चाहिँ आश्रममा पनि आउनुभएको थियो क्यारे, होइन?
गिभिना बहिनीलाई अब हामी त्यही मन्दिरबाटै त्यहाँ आउनुभयो, प्रकाश गुरुसँग सहकार्य गर्नुभयो, सामाजिक कामहरू धेरै गर्नुभएको छ उहाँले, र उहाँलाई स्वदेश तथा विदेशमा सबैले मान्नुहुन्छ र आफूले नखाई नखाई पनि आँसुको बलिन्द्रा झारेर अरूलाई सहयोग गर्ने बहिनी त यो नेपालमा एकमात्र चेली हुनुहुन् पनि, यति सहयोग गर्नुभएको छ होइन, सबैले देख्नुभएको छ।
हजुर हजुर
हाम्रो मन्दिरमा आउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ अब सामाजिक काम हामीले पनि केही थोरै तिनै गर्दै गर्दाखेरि त्यसै गरी जोडियो, चिनापर्ची भयो, दाजुभाइको नाता अगाडि बढ्यो। उहाँ आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, मन्दिरको लागि आस्था राख्नुहुन्थ्यो र भगवान्प्रति एकदम विश्वास गर्नुहुन्थ्यो। त्यहीँबाट मन्दिरबाट नै चिनजान भएर अगाडि बढ्यो हाम्रो सम्बन्ध।
हजुर। जस्तो तपाईँ त धार्मिक मा काम गरिरहेको होइन, त्यो अभ्यस्त हुनुहुन्छ नि त, यो विवाह अनि त्यसपछि आमाको निधन दुर्घटनामा पर्नुभयो, त्यो त भवितव्य नै हो होइन, दुःखद भए तापनि त्यो जानेर पनि होइन, अब अन्जानवश हुने चिज नै हो दुर्घटना भनेको। फेरि भाइ बित्यो होइन, आत्महत्या गर्नुभयो उहाँले।
एकदम हजुर।
यो चाहिँ के भएको हुनसक्छ? उहाँको ग्रह राशि चाहिँ एकदमै खराब चलेरको अवस्था हुन्छ कि के हुन्छ शास्त्रमा चाहिँ थोरै भनिदिनु न।
अब यो शास्त्रमा वास्तुमा वास्तुशास्त्र भन्छन् नि, तपाईँको चाहिँ नि अब यो कुण्डलीहरू हेरेर थाहा हुने कुरा हो।
हजुर हजुर हजुर।
उहाँको चाहिँ कुण्डली, उहाँको चाहिँ जन्म दर्ता के अरे सरी यो जन्ममिति, अनि त्यस पछाडि यो चिना भन्छन् नि, मैले जन्म दर्ता भन्न आएको त चिना भन्न खोजेको, चिनाहरू हेरेर चाहिँ उहाँको ग्रह कहिलेदेखिबाट कहिलेसम्म चलिरहेको छ, के छ र कति बेलामा भवितव्य पर्छ भन्ने कुराहरू चाहिँ त्यो चिनाहरू हेर्दा भविष्य हेर्दाखेरि थाहा हुन्छ।
जन्ममिति। हजुर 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 हजुर।
र उहाँले बिहाबारी गर्दै गर्दाखेरि चाहिँ यस्तो भएको भन्ने होइन, यो भवितव्य हुनुपर्ने घटना थियो।
कतिले चाहिँ त्यो पनि कोनबाट हेरिरहेछ नि होइन, यो 8को साइड चाहिँ शुभ थिएन भन्ने पनि।
अब यस्तो हुन्छ, अब 8को साइत र 12को साइत त शुभ हुँदै हुँदैन, अनि त्यहीमाथि गिभिनाले बिहे गरेको दिन शनिबार पनि परेको थियो होइन।
हजुर हजुर
अलिकति अशुभ चाहिँ त्यो दिन अशुभ पनि हुनसक्छ, भइसकेको दिनमा अशुभ भयो भनेर अब अशुभ थियो बिहे गर्न हुँदैन थियो भनेर भन्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने अशुभ थियो भनेदेखि गिभिनालाई नै केही हुनुपर्ने, त्यो बिहेमा आएका जन्तीलाई केही हुनुपर्ने, अशुभै थियो भने त्यो दिनकै बिहे अशुभ थियो भने त्यो हुनुपर्ने।
हजुर
तर उहाँ बिहाबारी गरेर 5-7 दिन एक दिन भए पनि क्रस त भयो नि त, भयो, अरूलाई केही परिवारलाई केही भएन।
हजुर हजुर
अब आमालाई त त्यो छोरीको बिहा गर्नु, बिहा गरेर पठाउनु, घर फर्किनु, त्यस पछाडि चाहिँ अब गाडी एक्सिडेन्टमा पर्नु, मर्नु भनेर उहाँको चाहिँ छैटौँ दिनमा भावीले लेखेको लेखन त रहेछ, त्यही लेखन त अनुसार हो।
हजुर हजुर हजुर
म पनि मरेर जाने चलाऊ, तपाईँ पनि मरेर जाने चलाऊ, कतिखेर मरिन्छ भन्ने कुरो म चाहिँ के भन्छु भने झाँक्री माता साइन्टिस्टले अब यो तपाईँको चाहिँ नि डक्टर, पाइलट, इन्जिनियरहरूले चाहिँ अब तपाईँको आफ्नो भविष्य आफैलाई अलिक थाहा हुँदैन, किनभनेदेखि आफ्नो भविष्य आफै थाहा हुने भए साइन्टिस्टले मर्नै नपर्ने, फलान दिन मर्छु भने अगाडि नै ताल चलाएर बस्नु पर्थ्यो नि, त्यो हुँदैन कि।
हजुर
भवितव्य पर्ने कुरा हो, थाहा हुन्छ त्यसलाई चाहिँ यस्तो सचेत हुन्छ, केही कुरा देखिन्छ त्यसलाई चाहिँ आफू सचेत रह्यो भनेदेखि राम्रो हुन्छ।
हजुर। विवाहको कारणले चाहिँ जुन प्रसङ्ग आइरहेको छ त्यो चाहिँ होइन भन्ने नै देखियो होइन,
अब एकदम म चाहिँ के भन्छु भने विवाहको प्रशंसा जोडेर अब एउटा फापेन भन्ने कुरा हो, नेपालीहरूको अनुसार त हो।
फापेन भनौँ न, नेपाली भाषामा चाहिँ विवाह फापेन यो बहिनीलाई।
अब फापेन भन्दै गर्दाखेरि गिभिना बहिनीलाई यो भवितव्य परेको बेलामा, यो अप्ठ्यारो परेको बेलामा तपाईँको चाहिँ त्यो एउटा बिहे गरेर गएको एउटा जीवनसाथी नभइदिएको भने सम्झाउने र सम्झिने बाटै हुँदैन थियो।
हजुर
भगवान्ले त दिनु त भएको रहेछ त, होइन त?
दुःख सुख साथी दिनुभएको छ होइन।
साथी त भयो नि, एउटा आमा बितेर जानुभयो, भाइ बितेर गयो, एउटा सहन सक्ने र एउटा सम्झाउन सक्ने एउटा खम्बा त एउटा श्रीमान त पाइन् नि बहिनीले, त्यो पनि एउटा आधार हो नि त। त्यो चाहिँ म चाहिँ अब बिहे गरेर चाहिँ हो भन्न म सक्दिनँ, किनभनेदेखि
हजुर। उहाँ त जताततै रोइराखेको भिडियोहरू मात्रै आइरहेछ होइन, टिकटकमा पनि त्यो भावविह्वल खालको भिडियो फोटोहरू पोस्ट गरिरहनु भएको छ नि, कतिको मन रुन्छ त्यो हेर्दै गर्दा?
त्यो हेर्दै गर्दा त मैले भने त्यो एक्सिडेन्ट भयो, त्यो बहिनीले मेरो भाइ तिमी कहाँ छौ, मेरो भाइ तिमी कहाँ छौ, तिमी जहाँ भए पनि आऊ, यो भिडियो हेरेर आऊ भन्दाखेरि जस्तै भए पनि एउटा दाजुबहिनी जस्तो मान्छे एउटै हाम्रै सँगै आएर केही काम कार्य सहकार्य गरेको बहिनी चिच्याएर सामाजिक सञ्जालमा बोल्दाखेरि मन त कसको चाहिँ रुँदैन र? मन थामिसक्नु, आवाज त्यो आत्तिएकोपन त्यो गिभिना बहिनीको एकदम त्यो भाइ मात्र देख्न पाएको भए पनि त्यो बहिनीलाई कति चाहिँ अलिकति सान्त्वना मिल्थ्यो कि जस्तो लाग्यो। त्यो बहिनीले बोलेको शब्द, त्यहाँ लेखेको म्यासेज कति गरियो, लाइभ सेयर पनि गरेँ मैले होइन, त्यो हेरेको बहिनीले गरिराखेको बोलिराखेको शब्द त्यो सुन्दाखेरि धेरै नै विडम्बना लाग्छ, धेरै नै पिर लाग्छ।
हजुर
यो भवितव्य घटना यो छोटो समयमा धेरै सवारी दुर्घटना पर्यो। अहिले यो सानो लगभग तपाईँको चाहिँ नि 15-20 दिनको अन्तराल, 20-22 दिन अन्तराल भयो। अहिले अधिकांश ठाउँमा बस दुर्घटना, गाडी दुर्घटना होइन, मान्छे ठोकिने, कहिले अब तपाईँको झुन्डिरहेको मान्छे सदाबार झुन्डेर हिँडिरहेको ठाउँमा त्यही बसले ढोकाबाट खसेर मान्छे मर्ने, एकदम अहिले सवारी दुर्घटनामा चाहिँ अब यो चाहिँ यो अलि अनिष्टै हो।
के भइरहेको यो चाहिँ अनिष्टको सङ्केत हो?
यो सङ्केतले चाहिँ अब मैले यसो विचार गरे अनुसार अलिकति अप्ठ्यारो परिस्थिति आइराखेको छ। यहाँनिर यति बेला चाहिँ हिँड्दै गर्दाखेरि अब आफूले अलिकति विचार पुर्याएर पनि हिँड्नुपर्छ।
हजुर,
कति प्राय कुराहरूलाई हेलचाङ्ग्री गरेर हिँड्नु पनि हुँदैन। अहिलेको अवस्था, अहिलेको यो 72
भनेको देशको कुण्डली नै त्यसरी चलिरहेछ भन्ने बुझ्नु पऱ्यो होइन?
यो देशमा कुण्डलीमा अलिकति अलिकति अप्ठ्यारै छ, हेर्नुहोस् अलिकति यो सङ्कट छ।
दोष देखिन्छ। हजुर, जस्तो अब यो यति दुःखको पहाड एकैपटक वज्रपात स्वरूप आएको छ गिभिनाको होइन, यो दुःखलाई चाहिँ उनले जितेर अगाडि बढ्ने सक्छिन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, सम्झना त आइ नै हाल्छ होइन। अब त्यो आफ्नो बुवा आमा बितेर गएका कुरा सम्झेर सधैँभरि जिन्दगी डामाडोल बनाउन नि सकिँदैन। गिभिना बहिनीलाई हुने कुरा त भयो, भवितत्य पर्यो बिचरा। अब यो परेको भवितत्यलाई यसरी सहन पर्छ, यसो गरेर जान पर्छ भन्ने एउटा पनि ठाउँ छैन। अब सम्झाउने त पाटै छैन कि। तर मलाई जहाँसम्म लाग्छ मेरो भित्री मनदेखिबाट उहाँ हिजोको दिनमा पनि त्यही बाउ र के अरे आमा र भाइको लागि बाँचेको थिइन् भने अबको दिनमा सबै जनताको दुखी गरिबको लागि बाँचिन् जस्तो लाग्छ मलाई।
त्यो साहस तपाईँले भेटाउनु भएको छ उहाँमा भेट्दाखेरि?
साहस छ, त्यो भेट्दाखेरि छ कि उहाँमा एउटा दम्म खासै त्यति फ्याट्टा खुलेर चाहिँ बोली नहाल्ने होइन, तर बोल्दै गर्दाखेरि उहाँ चाहिँ अलिकति मन धन नभए नि मन अनि एउटा दर्गिलोपन छ, स्वास्थ्यमा पनि थोरै समस्या पनि छ उहाँलाई होइन। उहाँले अब जसरी पनि उहाँलाई चाहिँ सहन सक्ने क्षमता मैले भने नि, मसँग भएका देवी देवता, मलाई रक्षा गर्ने देवी देवताले सबै त्यही बहिनीलाई गएर रक्षा गरेर सहन सक्ने क्षमता मिलोस् र भोलिको दिनमा हामीले गर्न पर्ने साथ सपोर्ट हामी अवश्य गर्नेछौँ।
जस्तो यो चर्चामा आउने मान्छेहरूको जीवनमा चाहिँ यस्तै दुखान्त होइन, कहीँ कहीँ आरोह अवरोहहरू चाहिँ एकदमै आइरहेको देखिन्छ नि। जस्तो प्रकाश गुरु पनि सामाजिक काममा सक्रिय भइरहनु भएको थियो, एउटा पीडादायी घटनामा यतिखेर हिरासतमै हुनुहुन्छ नि होइन, त्यो पनि भवितव्य घटनै थियो।
एकदम
अब गिभिना त्यसरी सामाजिक काममा सक्रिय भएको व्यक्ति होइन, आफूलाई आएको गिफ्टहरू पनि समाजसेवामा खर्च गरिरहेको उहाँ व्यक्तित्व हो नि त।
एकदम
भनेको एकैचोटि हेर्नु त आमा गुमाउनु भयो, भाइ गुमाउनु भयो, यो किन यस्तो हुन्छ यो चर्चित मान्छेहरूलाई चाहिँ?
यो भगवानले अब आफ्नो कर्मको खेल हो। तपाईँ बाटोमा हिँडिराखेको बेलामा फुलको बोटमा साइज साइजको फुलेको हुन्छ नि, तर तपाईँ त्यही जुन ठुलो फग्रेको फुल टिप्नुहुन्छ नि, त्यो फग्रेको फुल टिप्दै गर्दाखेरिको मजा छुट्टै हुन्छ होइन।
हजुर,
यो सानोतिनो कोपिलाहरू भर्खर फुल फुल्दैको त हुँदैन नि, हातमा लिएर यसो खेल्नलाई पनि मजा हुन्छ नि त।
हजुर,
अब यो फग्रेका फुलहरूलाई चाहिँ अब भवितत्य पर्ने, अप्ठ्यारो परिस्थिति पर्ने, अब यो सहनै नसक्ने पर्ने चाहिँ यो कर्ममा र छैटौँ दिनमा भावीले लेखेको लेखन्त अनुसार अब त यतिसम्म बन्नु, यति बनेपछि तँलाई यो पर्छ, तैँले यो सहन सक्नुपर्छ है भनेर एउटा यो वज्रपात परेको हो। अब यसलाई चाहिँ कसरी हुन्छ सहेर अब बाँच्नु पर्यो, मरेर जान त सकिँदैन।
हजुर,
सबैले घर परिवारको लागि ज्यान र बलिदान दिने भएदेखि नेपालमा यत्रो 3.25 करोड जनता हुँदैन थियो होला सायद होइन। अब एउटै परिवारको लागि ज्यान र प्राण त्याग्ने, आमाको प्रतिको माया र मोह त्याग्ने यो एउटा गिभिनाको भाइ छ नि त, उसको जस्तो माया त अरू बाबुआमाप्रति अरूको त छैन होला जस्तो लाग्छ मलाई।
है। हस्, समयको लागि आभार व्यक्त गरेँ। अन्त्यमा के भन्नुहुन्छ गिभिना बहिनीलाई सान्त्वना स्वरूप?
गिभिना बहिनीलाई त म कृष्ण बस्नेतको तर्फबाट नमस्ते। तिमीलाई सहन सक्ने शक्ति मिलोस्। यो परेको भवितत्य परेको घटना, यो अप्ठ्यारो परिस्थितिमा कसरी हुन्छ नआत्तिनु, मनमा चिन्ता त परि नै हाल्छ, सम्झाउन सक्ने र भन्ने शब्द त मसँग छैन, भए तापनि भगवान पशुपतिनाथले सधैँभरि रक्षा गरून्। मनमा जति पीडा परे नि हाँसेर हिँड्नु, सधैँभरि मनले चिताएको जस्तो पुग्दैन। आफूलाई भगवानले लेखेको, भावीले लेखेका लेखन्ताहरूलाई हामीले सामान्य गरेर काटेर अगाडि जानै पर्छ। यस्तो भवितव्य अरू कसैलाई नपरोस्। तिमीलाई स्वास्थ्यमा कहिले पनि समस्या नआओस्।
थोरै प्रकाश भुजेलकै घटनाक्रमलाई जोडौँ, के भइरहेछ, तपाईँहरूको प्रक्रिया कसरी अगाडि बढिरहेछ?
हाम्रो प्रक्रिया अब पीडित पक्षपट्टि मिलेर अब कानुनी प्रोसेसहरू बाँकी छ।
हजुर
अब कानुनी प्रोसेसमा हुने काम कार्य भइरहेको छ।
हजुर। बिचमा उहाँ अस्वस्थ भएर अस्पताल पनि भर्ना हुनुभएको भन्ने थियो, अहिले चाहिँ हेल्थ कन्डिसन कस्तो छ उहाँ प्रकाशजीको?
भर्ना भन्दा पनि चेकअपको लागि जानुभएको, चेकअपको लागि गएर उहाँहरूले बौद्ध चौकीबाट लिएर गएर चेकअप गरेर त्यहीँ 1-1.5 घन्टामा चेक गरेर फर्किनु भयो।
ए हजुर हजुर हजुर।
अहिले हिरासतमै हुनुहुन्छ।
भनेको अहिले कन्डिसन ठिक छ होइन?
अहिले जे होस् अब स्वास्थ्यमा समस्या छैन, उहाँको कन्डिसन अहिले राम्रै छ।
हजुर। भने पछिल्लो पटक फेरि पेशी कति दिनको थपिएछ?
अब पेशी थप्ने चाहिँ भोलि लिएर जाने, 8 दिनको पेशी थपेको अस्ति, अब आज सिद्धो भोलि लिएर जान्छ पेशी थप्नको लागि।
हजुर हजुर। अब के छ, पूर्ण रूपको मिसिल चाहिँ कहिले पेस गर्ने भन्ने कुरा आइरहेछ प्रहरी प्रशासनबाट?
प्रशासनबाट 24 दिनदेखि 35 दिनभित्रमा भनेको छ। अब 24 दिन, आज 18-19 दिन भयो भने अब 5-7 दिनको म्याद थप्दाखेरि 24 दिन क्रस हुन्छ।
हजुर।
5-7 दिनको म्याद थपिसकेपछि अनि 24 दिन पछाडि अब 35 दिनभित्रमा हुन्छ भन्ने एउटा आशा छ।
अदालती प्रक्रिया चाहिँ भनेको अहिले बढेको छैन होइन? त्यही काम पेशी जुन म्याद थप मात्रै भइरहेछ होइन?
अहिलेसम्म बढेको, अहिले कामहरू भइरहेको छ। हजुर एकदम। त्यो कामहरूमा चाहिँ अब कति प्राय डकुमेन्टहरू अझै मिलेको छैन। अब गाडीहरूको इन्सुरेन्सको विषयमा र पीडितको पनि त्यो खाता खोल्ने विषयमा अलिकति खोलिसकेको छैन।
हजुर हजुर हजुर
हामीले बुझाउन पर्ने रकम, हामीले बुझाउन पर्ने पैसाहरू हामीले सिडिओ कार्यालयमा बुझाइसकेका छौँ 11 लाख भने उहाँहरूले त्यो पैसाको लागि निकाल्नको लागि खाताहरू खोल्नु भएको छैन।
हजुर हजुर हजुर
बिचरा उहाँको नि हजुरआमा सासुआमा बिरामी हुनुहुन्छ, सासुआमालाई उपचार गर्ने क्रममा उहाँहरूले भ्याउनु भएको छैन। भोलि सायद उहाँले त्यो काम सकेर पर्सितिर मिसल तयार हुन्छ होला र 4-5 दिनको म्याद थपेर अब चाहिँ कानुनी प्रोसेसमा अगाडि बढ्ने कुरा एकदम निरन्तर भइरहेको छ।
हजुर हजुर
अब तीव्र रूपमा हुन्छ।
हजुर। त्यो शान्ति होम गर्ने कुरा थियो, के भयो त्यो?
शान्ति होम चाहिँ यस्तो रहेछ, हामीले 13 दिनको दिन गर्ने भनेर भन्यौँ।
हजुर
यो उहाँहरू नगरकोटी हुनुभयो, उहाँहरूको चाहिँ खासमा 45 दिनको दिनमा गर्ने रहेछ क्या।
हजुर। ए
यो चाहिँ 45 दिनको दिनमै गर्नुपर्ने रहेछ र हामीले मात्र गरेर पनि भएन, झुठै छ भन्ने कुरो भयो।
भनेको त्यो घरमा जुठै छ भन्ने बुझ्नु पऱ्यो होइन?
अनि वर्ष दिनसम्म त झुटै हुन्छ, तर 45 दिनमा चाहिँ विशेष गर्नु हुँदो रहेछ उहाँहरूले। अनि हामीले गर्छौँ भनेर यस्तो यस्तो हो, हामी त्यहाँनिर चाहिँ हामी एउटा शान्तिको होम लाउँछौँ, यस्तो गर्छौँ भन्दाखेरि उहाँहरूले पनि तपाईँहरू लाउने नै भएदेखि हाम्रोमा पनि पुरेत पढाइन्छ, 45मा गरिन्छ, 45को दिनमा चाहिँ तपाईँहरू त्यहाँ लाउनु, हामीले यहाँ गर्ने कुराहरू गर्छौँ र हामी पनि तपाईँहरूसँग आबद्ध हुन्छौँ, 45मा चाहिँ गरौँ भन्ने सल्लाह भएको कारणले गर्दा हामीले अस्ति 13 दिनको दिन हामीले शान्ति होम लाएनौँ।
हजुर हजुर। भनेको अब 45 दिनमा चाहिँ गर्नुहुन्छ तपाईँहरूले होइन?
45मा चाहिँ हामीले गर्छौँ।
हजुर हजुर। जस्तो आश्रम पनि खोल्ने कि भन्ने तपाईँहरूको सरसल्लाह भइरहेको थियो क्यारे होइन? भक्तजनहरूलाई सेवा दिने भन्ने कुरा थियो नि त, के भइरहेछ तपाईँहरूको?
भक्तजनहरूलाई सेवा दिने। अब 13 दिनको यो शान्ति होम गरिसकेपछि अनि हामीले चाहिँ 14औं दिनबाट भनौँ न, 14औं दिन भनेपछि 10 गतेदेखिबाट चाहिँ हामीले केन्द्र सञ्चालनमा ल्याउने भन्ने कुरा थियो।
हजुर
10, 11, 12 गतेतिरबाट सञ्चालनमा ल्याउने हुन्थ्यो भने अहिले हामीले केन्द्र सञ्चालनमा लिएर आएको 3 दिन भइसक्यो। हामीले आज 16 गते भयो, 13 14 गतेबाट केन्द्र सञ्चालनमा लिएर आएर अहिले हामीले आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हामीले सेवा दिइरहेका छौँ।
हजुर हजुर
अब मानव सेवा प्रकाश भुजेल गुरु नहुँदा पनि सदाबार खुल्नेछ।
हजुर। गुरुलाई कति खोजी हुन्छ त त्यहाँ आइपुग्दा?
गुरुको खोजीको त अब कुरो नगरौँ। गुरुको खोजीको त अब गुरुकै आस्था, गुरुकै भरोसा, गुरुकै अनुहार देखेर आउने हो।
हजुर
कृष्ण बस्नेतको अनुहार देखेर आएको त छैनन्।
हजुर।
अब गुरुलाई खोजेर आउने मान्छे धेरै हुनुहुन्छ।
के भन्नुहुन्छ आमा बुवाहरू?
प्रकाश गुरु कहिले निक्लिनुहुन्छ र उहाँ कहिले हाम्रो सामु आउनुहुन्छ होला र हाम्रो समस्याको समाधान सम्भव हुन्छ भन्नुहुन्छ। तपाईँको समस्याको समाधान सम्भव म पनि गराउँछु, मलाई भुजेलले दिएको ज्ञान हो, प्रकाश भुजेल गुरुले दिएको तन्त्र मन्त्र बुद्धि विवेक गरेर उहाँले गर्ने विधि गर्ने हो भन्दा हुन त हो नि गुरु, तपाईँले गरेर नि नहुने त होइन, तर आस्था त उहीँमाथि छ भन्नुहुन्छ।
हजुर हजुर
अनि आफैलाई कस्तो गिल्टी फिल लाग्छ।
हजुर। भनेको अब निस्केर आएपछि फेरि अगाडि अझ बढ्नेछ होइन?
अब उहाँ निक्लेर आएपछि अगाडि अब हामीले निरन्तर
हजुर। गुरु के भनिरहनु भएको छ त अहिले हिरासतबाट?
हिरासतबाट गुरुले अब 35 दिनभित्रमा ढरोटीमा मिल्छ, मिलेपछि म निक्लिन्छु र फेरि त्यही मानव सेवालाई नै अँगालेर त्यही दुखी आमा बुवा, त्यही सडकमा भएका बालबालिका, सडकमा खान नपाउने बेबारिसे मान्छे लाई नै सहयोग गरेर अगाडि बढ्छु भन्नुहुन्छ।
हजुर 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 हजुर।
स्वास्थ्यमा समस्या छ, त्यो समस्या नदोहोरियोस् भनेर म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हस्।